सुत्न गाह्रो हुन्छ, यो पानीमा सुत्न मलाई एकदम सजिलो, जति पनि सक्छु।
ओ my God, भनेपछि प्रष्ट हुन्छ, किनकि तपाईँ लाग्न सक्छ कहीँ भित्र टेक्निक प्रयोग गरियो कि यसरी बस्दाखेरि भन्ने लाग्न सक्छ। यहाँ कुनै पनि टेक्निक प्रष्ट हुन्छ, किनकि तपाईँ लाग्न सक्छ कहीँ भित्र टेक्निक प्रयोग गरियो कि यसरी बस्दाखेरि भन्ने लाग्न सक्छ। यहाँ कुनै पनि
Oh my God.
यो बिग्रिया त होइन कि यो क्यामेरा सेटिङ भएको कि त्यो सेटिङ मिलाउन अलिकति।
He can.
नमस्कार सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। म कार्यक्रम सञ्चालक महेश पाण्डे। आज हामीले तपाईँको माझमा एउटा यस्तो विषयवस्तु लिएर उपस्थित भएका छौँ। यो प्रस्तुति तपाईँले हेरिराख्दाखेरि तपाईँलाई निकै फरक लाग्नेछ। एकजना यस्ता व्यक्ति हामीले फेला पारेका छौँ जसले पानीमा सजिलै आफूलाई तैराएर राख्न सक्नुहुन्छ। तपाईँलाई अचम्म पनि लाग्न सक्छ, हामी कसैलाई अझ पौडी खेल्न पनि आइराखेको हुँदैन, पौडी खेल्छौँ कोही, तर कोही व्यक्ति सजिलै पानीमा पलेटी कसेसरी बसेर सजिलै तैरिन सक्छ निकै लामो समयसम्म, त्यो टाइमको अझ कुनै क्यालकुलेसनै छैन भन्दा तपाईँलाई अचम्म पनि लाग्न सक्छ। हो, आज हामीले यही कुरा प्रमाणित गरेर देखाउँदैछौँ एकजना दाजु मार्फत, र उहाँ को हुनुहुन्छ म उहाँसँग कुराकानीलाई अब अगाडि बढाउँदैछु। हजुर, आज हामीसँग हुनुहुन्छ चितवनका एकजना दाजु विकर्ण कुमार श्रेष्ठ, र उहाँले नै आज हामीलाई प्रमाणित गरेर देखाउँदै हुनुहुन्छ कि पानीमा पलेटी कसेर सजिलै बस्न सकिन्छ निकै लामो समयसँग। खासमा के हो यो तरिका, यो विषयमा चाहिँ उहाँबाटै जानौँ। दाइलाई स्वागत छ हाम्रो यो विशेष प्रस्तुतिमा।
हस्, धन्यवाद यहाँहरूलाई।
विकर्णजी, हामीले सुन्यौँ तपाईँ पानीमा सजिलै, अब अरू पौडी खेलेर हातहरू चलाएर चाहिँ खेलेको त हामीले देखेका हौँ, कोही खेल्नुहुन्छ होइन, तर यो पलेटी कसेरै बसेरै बिना चाल नै तपाईँ बस्नुहुन्छ भन्ने सुन्यौँ हामीले, के हो खासमा यो?
एकदम जे सुन्नुभएको छ तपाईँहरूले एकदम सही सत्य सुन्नुभएको छ। यो मैले पहिला पनि लगभग आजभन्दा 8-9 वर्ष अगाडि पनि गरेको थिएँ। यो कान्तिपुर अनि यो नागरिक दैनिकहरू आदि इत्यादि यो लोकल पत्रिकाहरूमा पनि आएको थियो। यो एकदम मजाले सकिन्छ, गरे के सकिन्न भन्ने कुरा हो। सम्भव जे कुरामा पनि सम्भव छ, तर आफूले आत्मविश्वास आफूमा हुनुपर्ने हो।
गर्ने चाहिँ के हो तपाईँले खासमा? मैले भन्न त अलिकति व्याख्या गर्दै तपाईँबाटै सुनौँ न, खासमा गर्ने चाहिँ के हो तपाईँले?
यसमा सबभन्दा ठुलो भूमिका के छ भने यो श्वास प्रश्वासमा चाहिँ ख्याल पुर्याउनु पर्ने कुराहरू हो। श्वास प्रश्वासमा चाहिँ जसले ख्याल पुऱ्याएर टाइमिङ अनुसार चाहिँ गर्न सक्छ, जसले सक्छ त्यसले चाहिँ यो पानीमाथि इजी एकदम सजिलो तरिकाले पानीमा फ्लटिङ गर्न सकिन्छ।
भनेपछि कुनै चाल हुँदैन त्यहाँ?
कुनै चाल पनि हुँदैन। यो खुट्टा, यो जुन तलको खुट्टा छ, यो खुट्टामाथि खुट्टा, त्यसलाई चाहिँ पद्मासन भनिन्छ भन्दाखेरि चाहिँ अनि त्यो भयो। अनि यो हात चाहिँ यसरी बाँधेर राख्न सकिन्छ। यसरी राख्दाखेरि पनि पानीमा इजी तरिकाले हामी तैरिन सकिन्छ।
भनेपछि मतलब कतिसम्म तैरिनुहुन्छ, कसरी कतिसम्म हुन्छ तपाईँको पानी चाहिँ?
पानी चाहिँ यो घाँटी यति बराबर हुन्छ, त्यसपछि यो घाँटी चाहिँ माथि नै हुन्छ।
ए, भनेपछि घाँटी माथि हुन्छ, तल चाहिँ तपाईँ अब पद्मासन भने जस्तै यसलाई जलासन भनौँ हामीले, पलेटी कसेर मजाले बस्नुहुन्छ तपाईँ।
हजुर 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 हजुर।
यसको टाइम केही हुन्छ? मैले त अब टाइम हुँदैन, धेरै बेर बस्नु सक्नुहुन्छ भने खासमा।
टाइम पिरियड चाहिँ यसमा मेरो लागि चाहिँ अनलिमिटेड नै हो। यो टाइम पिरियड यसमा छैन, म जति भने पनि त्यति समय चाहिँ म बस्न सक्छु।
भनेपछि के छ तपाईँको वर्ल्ड रेकर्ड बनाउन सक्ने त्यो क्षमता छ तपाईँमा, के चाहिँ सोच पनि छ?
एकदम यो वर्ल्ड रेकर्डको लागि चाहिँ मैले पहिला पनि ट्राई गरे हो होइन। अब वर्ल्ड रेकर्डमा पनि एउटा समथिङ के टाइटल हुन्छ भन्ने कुरा सुनेको थिएँ मैले। यसको लागि चाहिँ अब यो टाइटल चाहिँ, यो पानीको टाइटल चाहिँ छैन, यो अलिकता रिस्की हुने भएको भएर यो टाइटल चाहिँ राखिया छैन भन्ने कुरा चाहिँ वर्ल्ड रेकर्डले गरे। त्यसपछि मैले अब मेरो यो आजभन्दा अब 7-8 वर्ष अगाडि पनि मैले वर्ल्ड रेकर्डको लागि ट्राई गरेको थिएँ। गभर्मेन्टले चाहिँ मलाई केही पनि हेरेन पनि भनौँ। अब यो विभिन्न पत्रिकाहरूबाट चाहिँ पब्लिस पनि भएको थिएँ। मैले यो वर्ल्ड रेकर्डको लागि चाहिँ एउटा सानो यो पानीमा तैरेर यो असम्भव कुरालाई पनि सम्भव हुन्छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्दा गर्दा पनि नेपाल गभर्मेन्टले गर्न नसकेको कुरामा चाहिँ म आफैले पनि कुरा गर्दाखेरि वर्ल्ड रेकर्डबाट चाहिँ त्यस्तो खालको चिठी आयो, यो अलिकता रिस्की हुने भएको भएर यो हामीबाट चाहिँ अहिले गर्न सकिन्न भन्ने कुरा भयो। हुन त मैले मेरो तर्फबाट मैले त्यहाँ पहुँच पुर्याउन नसकेको पनि हुनसक्छ। अब यसै यो मिडिया मार्फत यो एनएफ हजुर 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 यो मिडिया मार्फत चाहिँ वर्ल्ड रेकर्डमा चाहिँ मैले नाम राख्न सकेमा मेरो देशले र मेरो ठाउँले पनि केही इज्जत सँगसँगै मैले पनि केही गर्न सक्छु कि भन्ने मनसाय यहाँसम्म राख्छु मैले।
धेरै मिडियाहरू हुनुहुन्छ यहाँ हामीलाई हेरिराख्ने। जस्तो कति फिटको गहिराइसम्म त्यसरी बस्ने हुन्छ कि अनलिमिटेड जति फिटको गहिराइ पनि?
यो फिट भन्ने कुरै हुँदैन, चाहे नारायणीमा गर्नुहोस्, म नारायणीमा पनि गरिदिन सक्छु।
ओहो my God, okay.
भनेपछि तपाईँमा त्यो कन्फिडेन्स छ र गर्नु पनि भएको छ। पहिला 8-9 वर्ष अगाडि भन्नुभयो, कतिले त्यो न्युज सुन्नु भएको थियो होला, हेर्नु पनि भएको थियो होला। त्यो बेलामा यसरी मिडियाहरू थिएनन् जसले चाहिँ तपाईँलाई प्रत्यक्ष रूपमा त्यो भिडियो लिएर जान सकुन्। र आदरणीय दर्शकबिन, साँच्चै नै उहाँमा वर्ल्ड रेकर्ड राख्न सक्ने खुबी छ। त्यो हामी एकछिनमा उहाँले त्यो कर्तव्य देखाइसकेपछि तपाईँले पनि फिल गर्नुहुनेछ। हामी उहाँले यो कर्तव्य गरिराख्दाखेरि विभिन्न कोणबाट, एङ्गलबाट हामी खिच्नेछौँ। विकटजी, अब हामी सुरु गर्न सक्छौँ।
हजुर, एकदम एकदम मजाले।
त्यसपछि उहाँ जब निक्लिनुहुन्छ काम गरेर अनि फेरि कुराकानीको क्रमलाई त हामी जोड्छौँ नै। तपाईँ जानु आफ्नो तरिकाले होइन।
यो 7 फुट रहेछ होइन, म यसो हेरेर सुरु गरौँ है।
ल जाउँ जाउँ।
पर्छ
कोभिड वर्ष नै आउँछ।
बोल्न सकिन्छ नि।
र यतिखेर स्विमिङ पुल जुन 7 फिटको गहिराइ छ यहाँनिर, 7 फिटको गहिराइमा उहाँले पौडी खेलिसक्नु भएको छ र जुन आसन उहाँले भन्नुभएको थियो हामीलाई अगाडिको कुराकानीमा, उहाँ बसिसक्नु भएको छ। हामी यो दृश्य हेरौँ। हामी अन्य एङ्गलबाट पनि तपाईँहरूलाई त्यो देखाउने नै छौँ। उहाँले टेक्नु भएको छैन, उहाँको दुईवटा खुट्टा तपाईँले प्रष्टसँग बाँधिएको, एक आपसमा बाँधिएको, हात दुई हात बाँधिएको तपाईँले देख्न सक्नुहुन्छ र यसबाट उहाँले कुनै चाल चल्नु भएको छैन भने प्रष्ट हुन्छ। किनकि तपाईँलाई लाग्न सक्छ कहीँ भित्र टेक्निक प्रयोग गरियो कि यसरी बस्दाखेरि भन्ने लाग्न सक्छ। यहाँ कुनै पनि र उहाँ यसरी अहिले बसिराख्नु भएको छ। हामी यो दृश्य नै तपाईँको माझमा देखाइरहेका छौँ।
गोप्रो तल झर्किहाल्यो नि।
यो म खिच्छु, तिमीले आफ्नो त्यो उसले खिच।
अचम्म कमलको फुल बरु तैर्न गाह्रो पर्छ, बरु तैर्न गाह्रो होला, तर मान्छे यसरी घन्टौँसम्म तैर्न सक्ने रहेछ। यो अद्भुत क्षमता भएको हाम्रो दमकवासी विकर्ण कुमार श्रेष्ठ। बोल्न सकिन्छ?
सकिन्छ।
अलि यता आउँदा महेशजी, अब त केरा पनि लगाएर उहाँ खाना पनि गर्नु सक्नुहुन्छ उहाँ।
ए
फोकार दिने, फोकार
ए तपाईँले दिनु त, म यो खिच्छु।
तपाईँ बोल्नुहोस् पनि महेशजी, नजिकै बसेर। ल बोल्नु।
केरा नि साह्रो छ क्या।
होइन, गिलो चाहिँ हेर्नु त, गिलै छामेर ल्यायो नि धुर्म
अलिक गिलो गिलो त
हो हेर, अब त्यो अर्को झन् मालो केरा रहन्छ राम्रो।
झन्।
आफ्नो कस्तो मान्छेलाई लगा भन्ने कुरो आउँछ कि यहाँ त बलियो मान्छेलाई छामेपछि त अझ नि गिलो हो नि। यही गर्नलाई पानी भर्यो आज
होइन, सधैँ अहिले पौडीको सिजन छ नि त, पैसा कमाउने सिजन।
ठिकै छ होइन? ठिकै छ।
थाहा छ, हिजै गर्न खोजेँ यो यहाँ व्यस्त व्यस्त भएर।
केरा अलिक रातो खालको भए, पहेँलो खालको भए राम्रो हुन्थ्यो नि।
अनि पहेँलो त झन् काँचो।
यो केमिकलै झिक्दा यो निकाल्नु
केरा मात्रै दिउँ टुप्पो खालको।
भनेपछि नखानु पर्छ।
र आदरणीय दर्शकवृन्द, यतिखेर हामीले उहाँलाई अनुरोध गरेका छौँ, उहाँले जुन आसनमा बसिराख्नु भएको छ यो आसनमै बसेर चाहिँ केही खान सक्नुहुन्छ कि सक्नुहुन्न भनेर चाहिँ हामीले उहाँलाई भनेका थियौँ र उहाँले सजिलैसँग हामीले दिएको केरा खानुभएको छ। नचालिकन आफ्नै एउटै आसनमा बसेर उहाँको खुट्टा बाँधिएको छ, तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ। हामीले हात खोल्न भन्ने लगाएका छौँ, केही खान सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हाम्रो प्रश्न थियो, उहाँले त्यो पनि गर्न सक्छु भन्नुभएको छ। हेर्नुहोस्, पक्कै पनि यो दृश्य हेरिराख्दाखेरि तपाईँले उहाँको यो अद्भुत क्षमतालाई आफै पनि महसुस गरिराख्नु भयो होला। त्यो क्षमता हामीले देखिसकेका छौँ र उहाँले जुन किसिमको एउटा वर्ल्ड रेकर्ड राख्ने सोच बनाउनु भएको छ त्यो पुरा हुनुपर्छ भन्ने हामी चाहन्छौँ र हामी अनुरोध पनि गर्न चाहन्छौँ आम सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरिराख्नु भएको छ, उहाँको यो क्षमता भनौँ यसलाई निकै वर्षदेखि उहाँले गरिराख्नु भएको थियो, तर जुन रूपमा प्रमोसन भइरहेको थिएन त्यसरी चाहिँ उहाँ मिडियामा आइराख्नु भएको थिएन।
अर्को केरा दिने रे।
तर आज हामीले विभिन्न मिडिया मार्फत तपाईँहरूलाई एउटा उहाँको अद्भुत कलालाई देखाइरहेका छौँ। हामी पौडी खेल्न सकिरहेका हुँदैनौँ हातले चालेर खुट्टाले चालेर, तर एकजना विकर्ण कुमार श्रेष्ठ दाजु जो हात बाँध्नुहुन्छ खुट्टा बाँध्नुहुन्छ अनि सजिलैसँग टाउको मात्र बाहिर निकालेर जति गहिरो पानीमा पनि उहाँ सजिलै बेलुनसरी तैरिन सक्नुहुन्छ। यो अचम्मको दृश्य तपाईँले देखिराख्नु भएको छ। लगभग हामीले 10 मिनट जति हुन थालिसकेको छ, हामीले यो समय पनि हेरिरहेका छौँ। यो अवधिसम्म उहाँले प्रष्ट रूपमा तैरिएर देखाइसक्नु भएको छ र हामीले उहाँलाई हात खोल्न लगाएका थियौँ खानको लागि अथवा भनौँ केरा दिएका थियौँ, खान सकिन्छ कि सकिँदैन भनेर चाहिँ
छ यहाँ केरा, यो पानी कोलरिनको पानी पऱ्यो कि, यो कोलोरिन क्या, कोलोरिन
ल ठिकै छ। र उहाँलाई अब फेरि हात बाँधेर खुट्टा बाँधेर उहाँ बस्दै हुनुहुन्छ। उहाँले तैरिएर आफ्नै तरिकाले आफ्नै ढङ्गबाट सजिलै बस्न सक्नुहुन्छ।
7 विकर्ण कुमार श्रेष्ठ चितवन रत्ननगर निवासी हुनुहुन्छ। यो अद्भुत क्षमता आज हामीले यहाँहरूको माझमा राखेका छौँ। उहाँले निकै लामो अभ्यासबाट यसरी नडुब्ने क्षमताको आफूभित्र उहाँका
भन्नुभएको थियो म यो जति फिटको गहिराई अथवा नारायणीबाट पनि तर्नु पर्यो भने म सजिलै यसरी नै तर्दिन सक्छु भनेर भन्नुभएको थियो।
ल्याउने क्रममा छौँ हामी।
तर यो जुन आज हामीले हंस मनोरञ्जन केन्द्रको यो स्विमिङ पुलमा हामीले उहाँलाई यो अनुरोध गरेका थियौँ र उहाँले आफ्नो यो कला हामीलाई देखाइराख्नु भएको छ, अद्भुत कला जसलाई शब्दमा मैले व्यक्त गर्न सकिरहेको छैन।
हेर्न सक्नुहुन्छ गौतम बुद्ध जस्तै गरेर बस्नु भएको छ पलटी कसेर विकर्ण कुमार श्रेष्ठ। हाम्रो जनधारणा थियो जिउँदो मान्छे खोलामा डुब्छ मरेपछि तैरिन्छ भन्थ्यो, तर होइन रहेछ। जिउँदो मान्छे पनि तैरिन सक्ने रहेछ घन्टौँसम्म, एकछिन होइन, 1 मिनट 2 मिनट होइन। उहाँको यो अद्भुत क्षमता अब यहाँहरूको माझमा यसरी
कुरा गरौँ न।
ड्रोन पऱ्यो, धेरै छ, अनि म्याचिङ गर्न गाह्रो हुन्छ,
विकर्णजी पानीमा तैरिराख्नु भएको छ, एकदमै अचम्म लाग्छ। मैले यहाँबाट हेरिरहेको छु तल एकदमै गहिरो छ, तर उहाँको खुट्टा दुई खुट्टा बाँधिएको छ, हात अहिले यसरी उहाँले फिजाइराख्नु भएको छ, कुनै चाल छैन।
सुन्नु हुँदैन।
तपाईँलाई लाग्न सक्छ हात चाल्यो भने त बस्न सकिन्छ भन्ने लाग्न सक्छ, त्यो भ्रममा नबस्नु होला, किनकि हामीले यो दृश्य हेरिराख्दाखेरि तपाईँले पनि हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा। म विकर्णजीसँग कुराकानी गर्न खोजिरहेको छु, त्यो भएको कारणले गर्दाखेरि विकर्णजी बोल्न मिल्छ, खान मिल्छ, बोल्न त झन् मिलि नै हाल्ला।
ए मजाले मिल्छ।
यो हात चलेको छैन, खुट्टा बाँधिरहेको छ, कति फुट जतिमा हुनुहुन्छ होला अहिले? तल त धेरै नै देखिरहेको छ यहाँबाट त, अनुमान गर्दा
यो स्विमिङ पुलको रेकर्ड अनुसार चाहिँ 7 फुट देखिन्छ, मलाई लाग्छ 7 फुटै छ।
होइन 7 फुटको कुरा गरेँ मैले, तपाईँ अहिले तैरिराख्दा कति फुट तल बाँकी होला
यो 6 फुट 5 फुट बाँकी होला।
अझै? ओ my God, ल हेर्नुहोस् त, अब यो तपाईँले यो दृश्य हेरिराख्दाखेरि तल अझै 4-5 फिट बाँकी छ, माथि त्यति माथि उहाँ तैरिराख्नु भएको छ। सजिलै हामीले उहाँलाई देख्न सक्छौँ प्रष्ट रूपमा। उहाँको खुट्टा हेर्नुहोस् माथि छ, कुनै चाल छैन, हातमा कुनै चाल छैन, मात्र मुख देखिएको छ र बसिराख्नु भएको छ, बेलुनसरी तैरिराख्नु भएको छ। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न होला कोही मान्छे यसरी तैरिन सक्छ। तपाईँले आफैले पनि यो कर्तव्य हामी अनुरोध गर्न चाहन्छौँ यसरी नगर्नु होला, किनकि यसरी गर्दा त्यसले दुर्घटना पनि निम्ताउन सक्छ। तर हामीले विकर्णजीलाई एउटा वर्ल्ड रेकर्ड राख्ने उहाँको इच्छा र उहाँमा भएको यो असाधारण प्रतिभालाई तपाईँको माझमा देखाइरहेका छौँ। र करिब 8-9 वर्ष अगाडि उहाँले राष्ट्रिय स्तरका मिडियाहरूको माझमा पनि यस्तो देखाउनु भएको थियो। त्यो बेलामा यसरी अहिले सामाजिक सञ्जालहरू थिएनन्, जसले गर्दाखेरि उहाँ जुन रूपमा चाहिँ अगाडि आउनुपर्ने थियो त्यो रूपमा चाहिँ आउन सक्नु भएन। तर हामीले यो उहाँमा यो क्षमता थाहा पाइसकेपछि विभिन्न मिडियाका साथीहरू आएर आज यो दृश्य कैद गरिरहेका छौँ। निकै खुसी पनि लागिरहेको छ। जसो यो बोल्ने क्रममा केही गाह्रो त हुँदैन?
छैन,
छैन है। बेलुन जसरी तैरिराख्नु भएको छ, के के गर्नुपर्छ खासमा, कसरी यो तैरिने चाहिँ के छ, यो आइडिया हो कि हुन्छ कि के हुन्छ?
आइडिया भने पनि मैले अघि पनि भनिसकेँ, गरेर जे कुरा पनि सम्भव छ। यो आफूले प्रयोगात्मक रूपमा अब गर्नुपर्छ, यो श्वास प्रश्वासको टाइमिङ मिलाउनुपर्छ, हुन्छ, यसमा ठुलो कुरो छैन।
ओहो, तपाईँले देखिहाल्नुभयो, हामीले उहाँसँगको कुराकानीलाई पनि जोड्यौँ। हामी एकैछिन यो दृश्य हेर्छौँ विभिन्न कोणबाट, अनि त्यसपछि फेरि कुराकानीलाई जोडौँ।
सेटिङ मिलाइदिएँ, यो मोबाइलमा अलिक देखाइरहेको छु।
The swimming pool has more than 7 feet deep, and the man trying to be like ball, his name is Vikarna Kumar Shrestha. It's been a long time. I think it's depends on meditation. Oh my God.
यो बिग्रिया त होइन कि यो क्यामेरा सेटिङ भएको थियो, त्यो सेटिङ मिलाउन
अन्त गोप्रो निकाल।
He can.
अलिकति।
सुत्दा गाह्रो हुन्छ, यो पानीमा सुत्दा मलाई एकदम सजिलो, जति पनि सक्छु,
ओ my God, भनेपछि
त्यो चप्पल निकाल्न सकिन्छ यतिकैमा?
सकिन्छ,
निकालिदिनुहोस् त ल।
चप्पल निकालेर पनि तैरिन सक्नुहुन्छ है, त्यो त अचम्मै कुरा हो नि। ल,
चप्पल निकाल्दा चाहिँ जे होस् खुट्टा डुब्ने रहेछ।
चप्पल निकाल्दा खुट्टा अलिकति तल जाने रहेछ हो।
अलि तल जान्छ।
ए भनेपछि चप्पलमा त्यो तागत रहेछ, सानो पातलो चप्पलमा पनि
तर त्यो खुट्टाभन्दा तल पनि त धेरै जमिन बाँकी छ नि, तल धेरै गयो, अझै तल छ जमिन त।
एकदमै खाली छ, तल छोएको छैन, लगभग अझै 4-5 फिट तल खाली नै देखिन्छ, हामीले प्रष्टसँग देख्न सक्छौँ सजिलै।
त्यो खुट्टाले त जमिन छोएकै छैन नि।
छैन छैन एकदमै। र चप्पल झन् लाउँदा त झन् सिधा एकदम स्ट्रेट पोजिसनमा 90 डिग्री जस्तै होला त्यो पोजिसन, स्ट्रेटमा चाहिँ बस्न सक्नुहुन्छ।
हजुर।
हुन्छ, म तपाईँलाई अनुरोध गर्छु कृपया बाहिर आइदिनु होला, हामी तपाईँसँग कुराकानी गर्छौँ। आफूलाई 4 फिटकोमा डर लाग्छ त्यस्तै पऱ्यो, नडुब्ने भएर मात्र। विकर्ण कुमार श्रेष्ठलाई हामीले यो स्विमिङ पुलबाट बाहिर ल्याउन बाध्य भएका छौँ, किनकि उहाँ बरु हामी थाक्यौँ तर उहाँ थाक्नु भएन। लगभग 2 घन्टा जति उहाँले शरीरलाई, खुट्टालाई, हातलाई बाँधेर, कतिखेर हात र खुट्टालाई खोलेर पनि हामीलाई चाहिँ त्यो आफ्नो प्रतिभा देखाउनु भयो। त्यस्तै गरी चप्पलको सहायताले कसरी सजिलै तैरिन सकिन्छ त्यो कुरा पनि सिकाउनु भयो। अब विकर्णजीलाई मैले सोध्नै पर्ने हुन्छ। विकर्णजी, एकदम अद्भुत कला हामीले देख्यौँ तपाईँमा, होइन?
हजुर हजुर,
अघि नै हुन त अघि नै सोधेँ, अब यो कला चाहिँ अब के खाएर हुने हो? त्यस्तो यस्तो मोटो ज्यान सजिलैसँग हामी लाई गाह्रो हुन्छ, तर सजिलै तैरिनु भएको छ, त्यस्तो के खाएर हुने कुरा त होइन नि?
एकदम यो हुँदै होइन, खाएर हुने कुरा त हुँदै होइन। पहिला पहिला मैले यसरी देखाउँदाखेरि जति पनिले हेर्नु भएको थियो, देख्नु भएको थियो, उहाँले त के भन्नुहुन्थ्यो भने यस्तो कुरा पनि हुन्छ, मान्छे त मरिसकेपछि पो पानीमा उत्रिन्छ, नत्र कसरी पोसिबल छ भन्ने कुरा गर्थे। तैँले यो पानीमा उत्रिनुभन्दा अगाडि त मुखबाट हावा हाल्छस् कि भन्ने कुरा पनि गर्नुभयो। यो कदापि होइन। मैले अघि पनि भनिहालेँ, यसमा सबभन्दा ठुलो भनेको चाहिँ यो आत्मीय योगबल जोसँग छैन, जसले मैले आत्मादेखि मैले गर्न सक्छु भन्ने जसले आँट गर्न सक्दैन, उसले कदापि गर्न सक्दैन। जे कुरामा पनि आत्मीय बल तपाईँको चाहिन्छ चाहिन्छ। त्यो आत्मीय बलले म गर्न सक्छु, yes I can do it भन्ने जसले भन्छ त्यसले अवश्य पनि गर्न सक्छ। तर एकदम यसमा धेरै तपाईँको के अभ्यास गर्नुपर्छ। मैले पनि धेरै नै अभ्यास गरेँ यसको लागि चाहिँ। यो मैले लगभग भनिहालेँ अघि पनि 8-9 वर्ष अगाडि मैले देखाएको थिएँ। त्योभन्दा अगाडि सुरुमा चप्पल हामी पौडी खेल्ने क्रममा चाहिँ चप्पल लाएर खेल्दाखेरि यसो पछाडि पल्टिँदाखेरि त मजाले उत्रिन सकियो। अनि मैले के सोचेँ भन्दा ओहो चप्पल लाएर त अब जो कोही सामान्य मान्छेले पनि गर्न सक्छ होला होइन, अब चप्पल नलागिकन यो गर्नु पर्यो भन्दाखेरि चाहिँ अनि मैले प्रयास गरेँ। प्रयास गर्दा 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 ओहो सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँसम्म अहिले प्रस्तुत गर्न सकेँ।
अहिले पनि अभ्यास गरिरहनुहुन्छ कि अब त्यो बानी पऱ्यो तपाईँलाई सजिलै?
मलाई अहिले अभ्यास गर्नु जरुरत छैन, म जतिखेर पनि गर्न सक्छु।
ए, सजिलै। बरु अघि भनिहाल्नुभयो बेडमा बरु घरमा बस्दा बोर हुन्छ, तर पानीमा मजासँग सुतेर चाहिँ बस्दिन सक्छु भन्नुभयो। हामी अन्त्यतिर भएको कारणले गर्दाखेरि जो हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ, तपाईँको कर्तव्य हामी अनुरोध गर्छौँ, कृपया तपाईँले यसलाई फलो गर्ने प्रयास नगर्नुहोला। यदि अघि उहाँले भन्नु कन्फिडेन्स छैन भने अझ पौडी खेल्न नआउनेले त झन् यो कर्तव्य गर्नु नै हुँदैन, दुर्घटना हुनसक्छ। र अन्तमा जो हामीलाई विभिन्न माध्यमबाट हेर्नुहुने सम्पूर्ण आम दर्शक महानुभावहरूलाई जाँदा जाँदै तपाईँको त्यो आफ्नो चाहना जुन विश्व रेकर्ड राख्ने पनि छ, त्यो विभिन्न कारणले गर्दाखेरि पुरा हुन सकेन भन्नुभएको छ, कसरी त्यो ठाउँसम्म आवाज पुगोस् र के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यो वर्ल्ड रेकर्डको लागि कुरा गर्नुभयो, मैले यदि म वर्ल्ड रेकर्डको साथसाथै विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्थामा पनि लागेको व्यक्ति म यो र यो तपाईँको लायन्स क्लब भयो, यो जेसिस क्लब भयो, अनि यो तपाईँको रेड क्रस भयो। रेड क्रसको म आजीवन सदस्य नै हो। त्यसको साथसाथै म रेड क्रसमा लागेको व्यक्ति भएर रेड क्रसमा मात्र लागेर हुन्न, यसको लागि के गर्न, समाजमा केही गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले अहिलेसम्म तपाईँको लगभग 74-75 चोटि ब्लड डोनेसन पनि गरिसकेको छु। अनि मैले के भन्न चाहन्छु भने मैले इनकेस वर्ल्ड रेकर्ड राख्न सकेको खण्डमा म अलिकति म लगायत मेरो देश पनि चर्चित हुनेछ र मैले केही यसमा चाहिँ अलिकता मैले यो कार्यक्रम गरेर फन्ड कलेक्सन गर्न सक्छु कि भन्ने मैले मेरो मनसाय छ। त्यो फन्ड कलेक्सन गरेर मैले मेरो लागि चाहिँ होइन, फेरि असहाय दीन दुखी जति पनि गरिबहरू छन् त्यसको लागि चाहिँ दिन पाएदेखि मैले मेरो आत्माले पनि केही शान्ति पाउँथ्यो कि भन्ने मैले यहाँ महसुस गर्छु। त्यस कारणले जति पनि यो भिडियोलाई हेरिदिनु भएको छ, प्लिज यसलाई चाहिँ सेयर गरिदिनु होला र सेयर गरेको खण्डमा, यसलाई लाइक गरेको खण्डमा चाहिँ अलिकता यसले चाहिँ अलिकता धेरै यसले पाउने थियो होइन। त्यो जसले गर्दाखेरि चाहिँ मैले वर्ल्ड रेकर्डको लागि चाहिँ पनि यो ढोकामा घचघचाएर त्यहाँ मैले केही प्रवेश गर्न सक्छु कि भन्ने आशा राखेको छु।
हस्, धन्यवाद विकर्णजी।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, एकजना यस्ता व्यक्तित्व जो अद्भुत क्षमताका धनी हुनुहुन्छ, सजिलै पानीमा तैरिनुहुन्छ बिना हात चलाइ भनौँ, खुट्टा नचलाइकन, चलायमान छैन उहाँको, मात्र दुईवटा पातलो चप्पलको भरमा सजिलै उहाँ ब्यालेन्समा सुतिदिन सक्नुहुन्छ, पानीमै बसिदिन सक्नुहुन्छ। यस्तो अद्भुत कला भएका व्यक्तिलाई हामीले आजको कार्यक्रममा तपाईँको लागि प्रस्तुत गऱ्यौँ। यो भिडियो हेरिसकेपछि हामी अनुरोध गर्छौँ, उहाँले भने जस्तै उहाँलाई हामीले संसारमा चिनाउन आवश्यक छ। उहाँ चिनिँदाखेरि नेपाल पनि चिनिन्छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यो चाहना हामीले पुरा गर्नको लागि सबैजना मिलेर पहल गरौँ भन्ने अनुरोध गर्दै र यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै आम दर्शक महानुभावहरूसँग पुगोस्।